हेलो गाइस, आज चाहिँ हामी कहाँ जाँदैछौँ सर?
मणिचुड मन्दिर।
मणिचुड मन्दिर जाँदैछौँ। सुमन सरले चाहिँ हामीलाई यहाँ भाइ र मलाई चाहिँ घुमाउन लाँदै हुनुहुन्छ। Let's see, अब हेर्दै जाउँ होइन, कस्तो कस्तो ठाउँ छ। अब यो बोर्ड हेरौँ, यसको फ्रन्ट साइडमा मणिचुड, यसको ब्याक साइडमा साँखु, राइट साइडमा झोले र लेफ्ट साइडमा चाहिँ सुन्दरी जल रहेको छ। अब हामी अघि बढेर यो सिँढी हुँदै जाँदैछौँ मणिचुड टेम्पल। फ्ल्याग स्ट्यान्डको बनाएको रहेछ है।
हजुर।
कति सिँढी छ सर यहाँ?
गर्नै पर्छ त्यो त।
हो,
ठ्याक्कै थाहा भएन।
अहिले फर्किँदा गर्नुपर्छ है। बाटो एकदम राम्रो छ जस्तो छ, राम्रो छ नि। एउटा टेकेर हिँड्न भाइ, ट्याक्क। जाउँ जाउँ जाउँ। गल्ली भाइ, ओहो, गल्ली सुमन सर गल्ली हो।
बसौँ नि त एकछिन।
बस्ने हो? ल सर, धेरै गल्ली है, धेरै लाग्ने रहेछ त टाइम त।
टाइम कति हो कति।
ओहो, ल ठिक छ, जे जस्तो भयो नि हामी यसरी अब हाइकिङ आइसकेपछि गन्तव्य त पुरा गर्छौँ नि।
जाने भनेर हिँडिसकेपछि गन्तव्यमा पुग्नै पर्यो, पुग्नै पर्यो।
त्यही माथि झन् हाम्रो सुमन सर विचलित हुने मान्छे होइन, जुन काम थालिसकेपछि एकदम सक्सेस नगरिकन उहाँले चाहिँ छाड्दै छाड्नुहुन्न।
हो, सक्सेस। त्यो चाहिँ ममा भएको ट्यालेन्टेडै त्यति हो।
उहाँबाट सबैले सिक्न, सरको ट्यालेन्ट भनौँ, उहाँबाट सिक्नुपर्ने कुरा सबैले यही हो।
त भयो।
हुन्छ हुन्छ, ल अब के गरौँ भने लट्टी बनाएको नि आउलाई, यो चाहिँ नकाटिहाल्यो भने झन् राम्रो हुन्छ। काटेर भन्दा नकाटिहाल्यो भने सुमन अगाडि अनि हामी दुई पछाडिबाट जाउँ न।
हिँड्ने
ल गलियो।
थाक्यो थाक्यो।
कुन मन्दिर रे चाहिँ?
Manichud.
Manichud.
Hello guys,
Hello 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 है, हाम्रो यात्रा चाहिँ मणिचुडको लागि हुँदैछ,
चिटको लागि जाँदैछौँ,
continue.
Continue.
तीव्र गतिमा अघि बढ्दैछौँ।
हामी रकेटभन्दा रफ्तारमा छौँ। गल्ली सर, कस्तो हुँदैछ त आजको यो?
एकदम रमाइलो, मौसम पनि एकदम क्लियर भएको छ कि।
क्लियर छ है। अनि आज सरको स्पेसल दिन, बर्थडेको दिन हामी आएको छौँ यहाँ मन्दिर। अनि छुट्टै सरको मुहारमा पनि छुट्टै ऊर्जा देखिन्छ, यहाँ हामी महसुस गर्न सक्छौँ होइन।
बर्थडे जुर्यो एकदम एकदम।
ल जाउँ मन्दिरसम्म पुगौँ, हेरौँ।
जाने हो।
अझ धेरै छ बाटो,
अब धेरै छैन।
मान्छे ठाउँका रहेछ है। यस्तो ठाउँ भएको ठाउँ हिँड्नु मजा लाग्छ मलाई चाहिँ।
Guys, this vlog is दामी ठाउँ।
ल आइपुगेँ बल्ल। वा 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 वा,
आऊ आऊ आऊ
यस्तो दामी रहेछ नि साथीहरू।
आऊ,
सुतौँ सुतौँ है, यो त ढ्याक्क ढल्किनु भुइँमा बसेर गर्ने खाले ठाउँ रहेछ नि त। थकानहरू मेट्ने ठाउँ, आनन्दको बडो गजबको।
शीतल हावा चलिरहेछ कि। गाइज, सबै आउनु पर्ने ठाउँ रहेछ।
यो त ऊ जस्तै रहेछ है, सैलुङ जस्तै लाग्यो मलाई त अलिअलि।
तिमी जाने, म बनाउँछु।
ल ल, वा वा वा, यस्तो राम्रो ठाउँ रहेछ। हाम्रो चाहिँ यहाँबाट
फोटो।
रिमुभ भयो, फोटो खिच्ने छ। ल ल ल ल ल ल। अब मन्दिरको नजिक नजिक आइसक्यौँ हामी, होइन सुमन सर?
लगभग मन्दिरको नजिक आइसक्यो।
वाह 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 वाह, what a view! के भन्छ अरू?
What cute, what cute.
अहिले त क्युटको जमाना चलिरहेको छ होइन। यहाँ चाहिँ प्रतीक्षा लगाएर छ होइन यतापट्टि। अनि यता यो थाङ्काहरू भयो। यो चाहिँ गौतम बुद्धको तिर चाहिँ यो के हो भनौँ है, स्तूपा जस्तो छ।
यो मन्दिरै त हो नि।
मेन मन्दिर,
मन्दिर खै के छ, यस्तै त हो नि।
मेन स्तूपा यहाँ भयो।
अरू पनि
त्यसपछि यता यता जाउँ, यता पनि छ, यहाँ पनि छ स्तूपा।
ताल यो हिलबाट सर आउनु।
ताल पनि राम्रो छ त है। मेन चाहिँ यो स्तूपामा चारै साइडमा गौतम बुद्धको सानो सानो मूर्ति बनाएर राखेको छ। यहाँनिर पनि भगवान् गौतम बुद्धको मूर्ति बनाएको छ। तिनवटा छ सानो चाहिँ होइन, के के हो थाहा भएन। हेरौँ। यता पनि मन्दिर छ, धारा छ। हाम्रो यहाँ सरहरू स्नान गर्दै हुनुहुन्छ। बुद्धकै मन्दिर छ होइन, फोटो यहाँ देखिन के हो। यहाँबाट केही छैन, पोखरी छ राम्रो। हामीले मणिचुडको भ्रमण सकिसकेपछि हामी त्यहाँबाट काठमाडौँ फर्क्यौँ। यसरी बाटोमा फर्किँदा मैले चाहिँ मणिचुडको बारेमा हिस्टोरिकल कुराहरू खासै हामीलाई थाहा नहुँदाखेरि अलिकति अनभिज्ञ टाइपको भएको जस्तो महसुस गरेँ। अब भ्यूहरूमा त कुनै त्यस्तो कमी नभए पनि एउटा हिस्टोरिकल कुराहरू होइन, धार्मिक क्षेत्र भएकोले गर्दा त्यो थाहा पाउन पाएको भए बेटर हुन्थ्यो जस्तो लाग्यो। अब मैले गरेको रिसर्चको कुराहरू सुन्नुहोस्। मैले गरेको रिसर्चहरूको केही कुराहरू यहाँ राखेको छु। काठमाडौँबाट यहाँ आउने लोकेसन भनेको चाहिँ, मणिचुड जाने लोकेसन भनेको चाहिँ चाबेल, जोरपाटी, गोकर्णेश्वर, सुन्दरीजल हुँदै शिवपुरी जङ्गलमा छिरेपछि हामी मणिचुड मन्दिर पुग्न सक्छौँ र मूलपानी, साँखु, वज्रयोगिनी हुँदै पनि हामी मणिचुड आइपुग्न सक्छौँ। हामी यता गोकर्णेश्वरको बाटो हुँदै हामी चाहिँ आएका हौँ यहाँनिर र तपाईँहरूलाई पनि यहाँनिर स्वागत छ। यहाँका कुराहरू हामीलाई थाहा भएका कुराहरू हामी रिसर्च मार्फत खोल्नेछौँ। मणिचुडको इतिहासलाई कोट्याउँदै जाँदा हामीले केही नयाँ कुराहरू एउटा बुझ्ने अवसर पाएका छौँ। जस अन्तर्गत पर्ने कुराहरू चाहिँ यो मणिचुड भनेको चाहिँ बौद्ध धर्म र हिन्दू धर्महरूको आस्थाको विश्वासको केन्द्र रहेछ। यहाँनिर मुख्य गरी शिव पार्वती गणेशको मन्दिर छ, भगवान् गौतम बुद्धको मूर्ति रहेको छ, पञ्चतत्त्वका कुराहरू भए र शिवलिङ्गहरू यहाँनिर प्रशस्त रहेका छन्। त्यसै गरी मणिचुड दह पनि यहीँ रहेको हामीले देख्न सक्छौँ। यो दह नै मणिचुड दह हो र यहाँनिर शिलालेखमा देखिएको तिनवटा तस्बिरहरू र अगाडिको एकजना मान्छेको चाहिँ टाउको नभएको जस्तो देख्छौँ है हामीले। हो, यो भनेको चाहिँ कस्तो रहेछ भने यो शिलालेख चाहिँ बौद्ध युग 2514 सालतिर बनेको रहेछ र तत्कालीन समयमा त्यसको इतिहास, यो शिलालेखको पनि इतिहासको कथा होला यो चाहिँ। यसमा चाहिँ कस्तो छ भने राजा मणिचुड राजाले चाहिँ शासन गरिरहेको समयमा राजाको निधारमा चाहिँ एउटा मणि ल्याएर बास गरेको थियो अरे र त्यो मणि जबसम्म राजाको निधारमा रहन्छ तबसम्म राजाको आयु रहन्छ भन्ने कुरा राजालाई थाहा थियो अरे। मणि नभएको दिन आफ्नो अन्त्य हुन्छ भन्ने कुरा राजालाई थाहा थियो अरे। र यसरी नै राज्य चलिरहेको समयमा एउटा घुमिफिरी एउटा यस्तो समय आयो अरे कि राजालाई एउटा अप्ठ्यारो परिस्थिति सिर्जना भयो अरे। प्रजाहरूमा विभिन्न रोगहरूले व्याप्त भएर प्रजाहरू एउटा निराशाको अवस्थामा पुगे अरे त्यो समयमा। र के गर्ने त भनेर राजाले अनेकौँ दिमाग अनेकौँ बुद्धि लगाउँदा पनि सम्भव नभएपछि आफ्नो निधारमा रहेको मणि झिकेर, अन्तिम अस्त्र मणि झिकेर त्यहाँ रहेको पोखरीमा डुबाएपछि चाहिँ राजाको मृत्यु भयो अरे। तर राजाको मृत्यु भए पनि त्यहाँ रहेको पोखरीमा आएर प्रजाहरूले चाहिँ नुहाइ धुवाइ स्नान गरेपछि चाहिँ प्रजाहरूको रोग निको भयो अरे र राज्यमा चाहिँ एउटा सुखी राज्य सुखी जीवनमा फर्कियो अरे। फेरि यसरी आफ्नो राज्यका लागि राजाले त्याग गरेको एउटा इतिहास हामीले पढ्न पायौँ, बुझ्न पायौँ र सुन्न पायौँ। काठमाडौँबाट यहाँ आउने लोकेसन भनेको चाहिँ मणिचुर जाने लोकेसन भनेको चाहिँ चाबेल, जोरपाटी, गोकर्णेश्वर, सुन्दरीजल हुँदै शिवपुरी जङ्गलमा छिरेपछि हामी मणिचुर मन्दिर पुग्न सक्छौँ र मूलपानी, साँखु, वज्रयोगिनी हुँदै पनि हामी मणिचुर आइपुग्न सक्छौँ। हामी यता गोकर्णेश्वरको बाटो हुँदै हामी चाहिँ आएका हौँ यहाँनिर र तपाईँहरूलाई पनि यहाँनिर स्वागत छ।
वाह वाह वाह, यस्तो राम्रो ठाउँ।
मुख्यतः यो क्षेत्रमा जनै पूर्णिमामा ठुलो मेला लाग्ने रहेछ। हिन्दू र बौद्ध धर्मको आस्थाको थलो, आस्थाको केन्द्र रहेको यो ठाउँ हेर्दा निकै नै मनमोहक, सुन्दर, एउटा शान्त वातावरणमा काठमाडौँदेखि नजिकै एउटा सर्ट डिस्टान्समा हाइकिङ भने पनि र राइडिङ एउटा साधन लिएर जानका लागि पनि बेस्ट गन्तव्य हुनसक्छ। हामी त मणिचुर घुमेर फर्किसक्यौँ, तपाईँहरू कहिले जाने त? सरप्राइज होइन, मणिचुरले बोलाइरहेको छ।